वीरगञ्जको रक्सौल, विराटनगरको जोगबनी, झापाको मेचीनगर लगायतका प्रमुख नाका विगत 6 दिनदेखि ठप्प छन्। नेपालमा मधेसी मोर्चाको आन्दोलनलाई प्रमुख कारण देखाएर भारतीय पक्षले मालवाहक सवारी साधन भारतमै रोकेपछि नेपालमा पेट्रोल, ग्यास लगायतको चरम सङ्कट भएको छ। विगत 46 दिनदेखिको बन्द, कर्फ्यू र झन्डै एक साता यताको सीमा नाका बन्दले काठमाडौँ लगायत प्रमुख सहर र भारतसँग सीमा जोडिएका जिल्लाको जनजीवन समेत कष्टकर बनिरहेको छ।
सबै रोकिरहेको छ इन्डिया सरकारले होइन। र अहिले अब तपाईँको ग्यास सर्टेज छ, बिहानदेखि एउटा ग्यास खोज्दा पनि नपाएको हो। अब ग्यास नभएपछि भात कसरी खाने हो, हो कि होइन त? त्यसमा पनि छैन।
अब अहिले यही पाराले हो भने जनताले त परै जाओस्, अब यो सबैले नै मर्ने बेला भइसक्यो।
मतलब हर चीज़ हमें सोचनी है ना। हमारे पास खाने का पैसा है, कोई हमें ये नहीं पूछता है कि किस हिसाब से तुम खड़े हो। हम लोग पागल कुत्ते की तरह पड़े हैं, कोई नहीं पूछने वाला है।
यसअघि सीमा क्षेत्रका बासिन्दाहरूलाई आफ्नो सवारी साधनमा पेट्रोल दिँदै आएको भारतीय पक्षले मंगलबारबाट त्यो समेत दिन छाडेको छ, जसले गर्दा सीमा क्षेत्रका सञ्चार माध्यम र सञ्चारकर्मी समेत प्रभावित बनेका छन्। मोरङको जोगबनी नाकामा संघीय समाजवादी फोरमका अध्यक्ष उपेन्द्र यादव र वीरगञ्जको रक्सौल नाकामा सद्भावना पार्टीका अध्यक्ष राजेन्द्र महतो स्वयं धरनामा बसेर आयात ठप्प पारिरहेका छन्। उनीहरू जारी पछिल्लो आन्दोलनलाई वारपारको लडाईँ भन्दै संविधान पुनर्लेखन गर्नुपर्ने समेतका माग अघि सार्न थालेका छन्।
40 दिन तक शांतिपूर्ण आंदोलन के बावजूद भी काठमांडू तक आवाजें नहीं पहुंची। काठमांडू के लोग, काठमांडू के सत्ताधारी लोग, काठमांडू के शासक वर्ग के लोग, काठमांडू में सिंह दरबार में रहने वाले लोग जब इस आंदोलन को नजरअंदाज कर दिया, जब इस शांतिपूर्ण आंदोलन का हमारी पीड़ा को सुनने का प्रयास नहीं किया, उस अवस्था में जाकर के हम यहाँ सीमा क्षेत्र में नाकाबंदी करने पर उतारू हो गए।
शान्तिपूर्ण आन्दोलन गर्दा सरकारले कुनै सुनवाई नगरेपछि बाध्य भएर नाकाबन्दीमा उत्रिनु परेको आन्दोलनकारीको भनाइ छ। अहिलेसम्म लगातारको बन्द र हडतालले मध्यमवर्गीय सर्वसाधारण बढी मारमा परे पनि अब भने ठूला उद्योग र कल कारखाना समेत बन्द हुने अवस्थामा पुगेका छन्। यता अधिकार प्राप्तिको लडाईँ भएकोले दुःख सहेर भए पनि आन्दोलनलाई साथ र निरन्तरता दिएको मधेसका बासिन्दाको भनाइ छ।
45 दिन भएछ नि, 45 दिन फेरि गर्नु पर्यो भने गर्छौँ, तर जबसम्म हाम्रो माग पुरा हुँदैन तबसम्म हाम्रो आन्दोलन जारी रहन्छ।
हमनी के आवाज अगर जनता सुनता देखता तो ओकरा के मतलब कोनो ना कोनो निर्णय निकाल के हमनी के जहाँ तक होगी जल्दी से जल्दी मतलब आंदोलन के सफल पाली सन।
देशका कमसेकम 25-50 जना मान्छे नमरोस् तबसम्म यो कुरा सुन्ने यो अन्धो र बहिरो सरकार हो। यो सरकारले वार्ता गर्न चाहेकै छैन।
कर्फ्यू हटाइयो, एकदम शान्त माहौल छ। अब प्रशासन लगाएर तपाईँको कर्फ्यू लगाएपछि त अब जनताहरू पनि बाटोमा आउँछ।
लगातारको बन्दसँगै भारतीय पक्षले अघोषित रूपमा गरेको नाकाबन्दीले समस्या निम्ति आएको मात्रै छैन, नेपालको राजनीति र अर्थतन्त्रमै प्रभाव पर्न थालेको छ। सगरमाथा टेलिभिजनका लागि जिल्ला ब्युरो, काठमाडौँ।